सहकारी ठगी प्रकरणमा मुछिएकी अञ्जला कोइराला अदालतमा उपस्थित, बाँकी 23 जना प्रतिवादी अझै फरार। चीन र भारतमा मेटान्युमो भाइरसको संक्रमण बढेसँगै नेपालमा पनि सतर्कता, श्वास प्रश्वास सम्बन्धी बिरामीको नमुना परीक्षण गर्ने सरकारको तयारी। अमेरिकाको लस एन्जल्स स्थित जंगलमा भीषण डढेलो, 30,000 नागरिक प्रभावित। र मदन भण्डारी इन्डो नेपाल भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मीले मणिमुकुण्डको सामना गर्दै विजेताले फाइनलमा पुलिससँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
मोरङको धनपालधान 3 स्थित उमा गौरी सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा मुछिएकी अञ्जला कोइराला जिल्ला अदालतमा आज उपस्थित हुनुभएको छ। गत मङ्सिर 27 गते जिल्ला सरकारी वकिलको कार्यालय मोरङले सहकारीको करिब 22 करोड रुपैयाँ हिनामिना प्रकरणमा अञ्जला सहितका प्रतिवादी विरुद्ध मुद्दा दायर भएको थियो। मुद्दा दायरपछि विराटनगरको महेन्द्र रात्रि माविकी शिक्षिका रहेकी कोइराला सम्पर्कविहीन हुनुहुन्थ्यो। जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासमा उहाँको थुनचेक बयान हुने गरी पेशी तोकिएको छ। अदालतका अनुसार बयान सकिएपछि थुनचेक बहस हुनेछ। सहकारी ठगी प्रकरणमा अध्यक्ष श्याम कुमार रौनिहार सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। हालसम्म एकजना पूर्वपक्षको लागि थुनामा छन् भने एकजना धरौटीमा रिहा भएका छन्। बाँकी 23 जना प्रतिवादी अझै फरार रहेको प्रहरीले जनाएको छ।
चीन तथा भारतमा श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउने मेटान्युमो भाइरसको संक्रमण बढेसँगै नेपालमा पनि सो संक्रमणको अवस्थाबारे अध्ययन गरिने भएको छ। काठमाडौँको टेकुस्थित इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले श्वास प्रश्वास सम्बन्धी बिरामीको नमुना परीक्षण गर्ने तयारी गरेको हो। सो भाइरसको संक्रमणबाट खोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने, नाकबाट पानी बग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिने चिकित्सक बताउँछन्। यद्यपि सो भाइरस नयाँ उत्पत्ति नभएको र पुरानो भाइरसले स्वरूप परिवर्तन गरेको संक्रमण रोग विशेषज्ञहरूको भनाइ छ। भाइरस संक्रमण बढ्दै गएमा अपनाउनु पर्ने स्वास्थ्य सेवा सावधानीका लागि समेत सो अध्ययन महत्त्वपूर्ण रहेको महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले बताउनुभयो। यसैबीच हामीले संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई मेटान्युमो भाइरस संक्रमणको जोखिम र अपनाउनु पर्ने स्वास्थ्य सावधानीका बारेमा सोधेका छौँ।
यो नौलो त होइन, धेरै देशमा पहिलेदेखि देखिरहेको थियो भने अचानक यसले चाहिँ चीनमा चाहिँ किन धेरै मानिसहरू बिरामी भयो भन्ने प्रश्न चाहिँ त्यहाँ आउँछ। अब यसको कारण मध्येमा अब हामीले सम्भवतः धेरैले बिर्सिसकेको नहोला कि कोभिड-19मा पनि हामीले नयाँ नयाँ भेरिएन्ट अथवा जिनमा म्युटेसन हुँदाखेरि भाइरस कि चाहिँ अधिक घातक र तीव्र गतिमा फैलिने वा एकदमै नरम अथवा खासै केही नगर्ने रुगाखोकी जस्तो लक्षण देखाउने त्यो अनुभव हामीले पाइसकेका छौँ। तसर्थ यसलाई आधार मान्ने हो भने के चाहिँ भन्न सकिन्छ भन्दाखेरि भाइरसमा चाहिँ म्युटेसन आएको हुन सक्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। यदि त्यो अनुमान सत्य हो भने पनि त्यो भाइरस अब भारतमा अहिले जुन देखियो भनेर मिडियाहरूमा आइरहेको छ त्यो परिवर्तित भाइरस चाहिँ साँच्चै भारतमा पुगेको त प्रश्न त्यहाँ आउँछ। किन भन्दा मैले भने नेपाल र भारतहरू लगायत विभिन्न देशहरूमा त त्यहाँ यसै पनि स्थानीय लोकली भनौँ यो सर्कुलेट त भइरह्यो जाडो महिनामा। भनेपछि यदि केही गरी चाहिँ साँच्चै नै चीनमा अब यस्तो ठुलो आउटब्रेक भएर बिरामीहरू भएको, साँच्चै नै त्यो भाइरसमा म्युटेसन भएको हो र साँच्चै नै त्यो भाइरस चाहिँ भारतसम्म आएको हो भने अब त्यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के आउँछ भन्दा हामी सजग रहनुपर्छ। किन भन्दाखेरि पहिला पनि अब कोभिड चीनबाट विश्व घुम्दै घुम्दै भारत आएपछि नेपालमा एक प्रकारको लहर अथवा भनौँ बहु लहरहरू चाहिँ देखिएको अवस्था थियो। तर कुरो कहाँ आउँछ भन्दाखेरि त्यो भाइरसको जिनको सिक्वेन्सिङ गरेर चीनमा जुन यदि त्यही भाइरस नै जिम्मेवार हो र म्युटेसन भएको हो भने त्यसको सिक्वेन्सिङ गरेर हेर्दा म्याच भयो भने अब त्यहाँनिर चाहिँ हामीले अलिकति सावधानी अपनाउनु चाहिँ पर्छ भन्ने मेरो व्यक्तिगत धारणा, मैले चाहिँ त्यसरी हेरेको छु यसलाई।
सङ्क्रमणबाट बच्नका लागि व्यक्तिगत अथवा सामाजिक रूपमा कस्ता कस्ता सावधानीहरू हामीले अपनाउन सक्छौँ?
यसमा फेरि पनि आउँछ कोभिडको आउँछ कुरो, त्यसपछि फ्लूमा पनि हामीले सधैँ भन्ने गरेका छौँ त्यही कुरा आउँछ। किनभने यो श्वास प्रश्वास सङ्क्रमण हो र खोकेर उसको छिटाहरू छ त्यो कुनै वस्तुमा पर्यो र अर्को व्यक्तिले त्यहाँ हातले छोएर नाक मुख आँखामा लग्यो, त्यसरी पनि सर्ने भयो। अब मास्क लगाउनु पर्ने हुन्छ, फेरि हामी सार्वजनिक ठाउँहरूमा गइरहेको हुन्छौँ, यदि त्यो छ भने कसलाई यो सङ्क्रमण भएछ भन्ने थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मास्क लगाएको राम्रो हुन्छ र सबैभन्दा राम्रो पक्ष भनेको मास्क फुकाल्यो, त्यसपछि चाहिँ व्यक्तिगत सरसफाइ भनेको मतलब चाहिँ हात राम्रोसँग साबुन पानी धोयो भने पक्कै पनि यो सङ्क्रमण जुन फैलिने दर छ त्यसलाई हदैसम्म न्यून गर्न चाहिँ हामी सक्दछौँ।
उमेर समूहकोमा कुरा गर्दाखेरि कुन उमेर समूहका व्यक्तिहरू बढी जोखिममा हुन सक्छन् यो भाइरस सङ्क्रमणबाट?
सरसर्ती त हामीले बुझेअनुसार बालबालिका, सानो बच्चा जति सानो भयो उनीहरूलाई अलिकति दुःख दिने हो, हामीले पहिले भन्दै आएको पनि हो। तर त्यो बाहेक अवश्य पनि भाइरस हो। अब यो जस्तै फ्लू जस्तै अब लक्षणहरू देखाउँछ, त्यसले गर्दाखेरि कडा पनि हुनसक्छ अरू उमेर समूहलाई, जस्तो उदाहरणको लागि ज्येष्ठ नागरिक, दीर्घरोगीहरू जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छन्, यिनीहरूलाई चाहिँ अब अलिकति कडा हुनसक्छ। तर विशेषतः यो बालबालिकामा अलिक बढी देखिने भएको हुनाले हामीले चाहिँ बालबालिकाहरूलाई अलिक विशेष कसैलाई रुगाखोकी लागेको छ भने चाहिँ अलिक विशेष ध्यान पुर्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ। फेरि पनि अब चीनसँग जोडेर हेर्ने हो भने चाहिँ यहाँनिर अघि मैले भने जस्तै यदि यस्तो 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 अवस्था रहेछ भने हामी सतर्क रहनुपर्छ। तर त्यो यदि नजोडेको कुरा सुरुमा मैले जुन भने भारत नेपालमा पहिलेदेखि देखिँदै आएको भाइरस हो र त्यही नै डिटेक्सन भइरहेको छ। अहिले टेस्ट गर्दा पनि त्यही नै डिटेक्सन छ। त्यो जुन पहिलादेखिसँगै देखिरहेकै भाइरससँग मिल्दोजुल्दो छ, चीनमा देखिएको भाइरससँग मिल्दोजुल्दो छैन भन्यो भने चाहिँ त्यो आत्तिनुपर्ने अवस्था चाहिँ होइन।
संविधान संशोधनका विषयसहित कार्यगत एकता सम्बन्धमा छलफल गर्न जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेतृत्वको कार्यदलबीच आज छलफल हुँदैछ। जसपा नेपाल उपाध्यक्ष राजकिशोर यादव र लोसपा वरिष्ठ उपाध्यक्ष जितेन्द्र प्रसाद सोनार नेतृत्वको कार्यदलबीच संविधान संशोधन सहित राष्ट्रिय राजनीतिका विषयमा छलफल हुने भएको हो। काङ्ग्रेस र एमालेको संयुक्त सरकारले संविधान संशोधनको गृह कार्य अघि बढाएपछि मधेस केन्द्रित दलहरूले पनि संविधान संशोधन सहित कार्यगत एकताको प्रयासमा छुट्टा छुट्टै कार्यदल गठन गरेका छन्। विचार तथा मुद्दा मिल्ने दलहरूबीच कार्यगत एकता मोर्चाबन्दी सहकार्य गर्न एक ठाउँमा उभिने प्रयास स्वरूप पछिल्लो समय छलफल अघि बढाएका हुन्। सोही अनुसार जसपा नेपाल र लोसपा नेतृत्वको कार्यदलबीच संवाद गर्न लागि जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो।
लुम्बिनी प्रदेश योजना आयोगले तयार पारेको दोस्रो आवधिक योजनाको मस्यौदा निर्देशक समितिले पास गरेको छ। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालको अध्यक्षतामा बसेको निर्देशक समितिको बैठकले दोस्रो आवधिक योजनाको मस्यौदा पारित गरेको विकास परिषदमा पठाउने निर्णय गरेको हो। विकास परिषदबाट पारित भएपछि मस्यौदा मन्त्री परिषद बैठकमा पेश हुनेछ। प्रदेश मन्त्री परिषदले पारित गरेपछि दोस्रो आवधिक योजना कार्यान्वयनमा आउने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर अर्यालले बताउनुभयो। आवधिक योजनाले प्रदेशको समग्र विकासको आधार प्रदान गर्ने उहाँको भनाइ छ। दोस्रो आवधिक योजनाले आगामी 5 वर्षका लागि 15 खर्ब बराबरको लगानी प्रक्षेपण गरेको छ।
लुम्बिनीको मायादेवी मन्दिरमा राखिएको दान पेटिकाबाट करिब 1.5 करोड रुपैयाँ सङ्कलन भएको छ। आर्थिक वर्ष 2081-82 अन्तर्गत दोस्रो पटक गणना गरिएको दान पेटिकाबाट 1,43,59,990 रुपैयाँ सङ्कलन भएको लुम्बिनी विकास कोषले जनाएको छ। पुस 18 गतेदेखि 23 गतेसम्म 5 दिन लगाएर दान पेटिकाको गणना गरिएको कोषका कोषाध्यक्ष डुन्डीराज भट्टराईले बताउनुभयो। स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरोकारवालाको उपस्थितिमा दानपेटिका खोली गणना गरिँदै आएको उहाँको भनाइ छ। दानपेटिकाबाट सङ्कलित रकम कोषको महत्त्वपूर्ण आम्दानीको स्रोत भएको भट्टराईले बताउनुभयो। दानपेटिकामा सङ्कलित दानलाई सीसीटीभी क्यामेराको निगरानीमा कोषका 32 जना कर्मचारीहरू खटाएर गणनाको व्यवस्था मिलाइएको थियो। मायादेवी मन्दिरको अवलोकन गर्ने तीर्थयात्रुहरू श्रद्धाले दान गर्छन्। दान बापत सङ्कलित आम्दानीबाट कोषको आन्तरिक खर्च व्यवस्थापन हुँदै आएको कोषले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लस एन्जल्स स्थित जङ्गलमा भीषण डढेलो लागेको छ। करिब 1182 हेक्टर क्षेत्रफलमा लागेको डढेलोका कारण लस एन्जल्सको सहरी क्षेत्रमा धुवाको मुस्लोले ढाकिएको छ, जसबाट लस एन्जल्सको सडकमा यात्रा र 30,000 मानिस प्रभावित बनेको समाचार संस्था रोइटर्सले जनाएको छ। सान्ता मोनिका र मलिबु क्षेत्रमा बढी डढेलो फैलिएको छ। यस्तै सुक्खा मौसम तथा तीव्र गतिमा चलेको बतासका कारण आगलागी फैलने जोखिम रहेको भन्दै चेतावनी दिइएको स्थानीय अधिकारीहरूले बताएका छन्। डढेलोबाट मानवीय क्षति भने नभएको रोइटर्सले उल्लेख गरेको छ, तर केही घरहरू भने जलेर नष्ट भएका छन्।
अब खेल प्रसङ्ग। Madan Bhandari gold cup Indo Nepal running shield पुरुष पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मीले मणि मुकुन्द भलिबल क्लबको सामना गर्दैछ। बुटोल उपमहानगरपालिका 10 रामनगर स्थित मैदानमा आज हुने खेलको विजेताले फाइनलमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल भोलि बिहिबार हुनेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबले भारतको गुजरात स्टेट भलिबल क्लबलाई 3-1 को सेटमा हराउँदै उपाधि यात्रा तय गरेको हो। पुलिसले पहिलो सेट 25-27ले गुमाएको थियो। त्यसपछिको सेट पुलिसले 25-14, 25-21 र 27-25ले आफ्नो पक्षमा पारेको थियो। प्रतियोगितामा नेपाल र भारतका गरी 8 टिम सहभागी थिए। प्रतियोगिताको विजेताले 7,50,000, दोस्रो हुनेले 3,50,000, तेस्रो हुनेले 1,75,000 र चौथोले 1 लाख रुपैयाँ पाउनेछन्।
न्युक्यासल युनाइटेडले लिग कप फुटबलको फाइनल नजिक पुग्ने क्रममा आर्सनललाई पराजित गरेको छ। इमिरेट स्टेडियममा भएको सेमिफाइनलको पहिलो लेगमा न्युक्यासल युनाइटेडले घरेलु टोली आर्सनललाई 2-0 गोलले हराएको हो। न्युक्यासलले अहिलेसम्म लिग कपको उपाधि जित्न सकेको छैन। न्युक्यासलको जितमा एलेक्जान्डर इसाक र एन्थोनी गोर्डनले एक एक गोल गरेका थिए। आर्सनलले पुरा खेल आफ्नो नियन्त्रणमा राखे पनि गोल गर्न भने सकेन। अब सेमिफाइनलको दोस्रो लेगमा आगामी फेब्रुअरी 5मा न्युक्यासलले घरेलु मैदान सेन्ट जेम्स पार्कमा प्रतिस्पर्धा गर्नेछ। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।